टिकट ल्याउँ भनेको खोइ।
हेलो गाइज, सम्पूर्णमा नमस्कार। म मिलन मुखिया। मेरो युट्युब च्यानल चाहिँ धेरै भइसक्यो साथी हो, बासी सासी सडे गरेको भइसक्यो होला। तर त्यसो भए पनि सबैले सम्पूर्णले लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र सम्पूर्णले अगाडि बढाइदिनु होला। बढाउनु भएन भने फेरि यो डाडोले यस्तरी खुड्काइदिन्छ है त भन्दै मेरो आज भिडियो चाहिँ प्रस्तुत हुँदैछ गाइजहरू। ल अब हाम्रो चाहिँ खाना पाकिसकेको छ। मेरी बुढी आएको 2-4 दिन भयो, बच्चाको स्कुल छुट्टै छुट्टै चाहिँ सुँगुरको मासु खान आएको यहाँ। अब यहाँ सुँगुरको मासु र हरियो साग पकाउन गइरहेको छौँ गाइज।
हुन्छ नि।
होइन।
के सुस्ती कहाँ
हजुर के
घर पछाडि पार्वतीलाई
हौ जाँदैन?
त्यो एक्लै त गए त उहिले त्यो डराउँछ। सुँगुरको मासु गाइज।
कति कति हाल्नु?
त्यो बोटमा हेर्न छोरी, बस बस भयो बस, गाल्नु पर्ने पोहोर पोहोर साथीहरू। सुँगुरको मासु, सुँगुरको मासु पोसे भन्छन् नेवार भाषाबाट चाहिँ, हाम्रो भाषाबाट चाहिँ पोसे, तिमीहरूको भाषाबाट के अरे
सुँगुर घिसिया के भन्छ त्यही
नजान्दो रहेछ। यो तामाङ हो तर तामाङ भाषा आउँदैन गाइसहरूले।
कुन्डी घिसिया भन्छ कुन्डी।
यो चाहिँ हाम्रो भाषा चाहिँ पो भन्छन्, पो पो भनेको सुँगुर, पोसे। अब हेर्नुहोस् है गाइजहरू, गाउँघरमा चाहिँ यस्तो हो क्या, चट्ट दुई चारवटा हाल्ने हो। अनि यसमा चाहिँ अब रायाेको साग क्या, हरियो साग मजाले अहिले हेर्नु न लपक्क पारेर सिरुप सिरुप खाएको पनि देखाइदिन्छु म तपाईँहरूलाई। तपाईँहरूको थुप्रै नै आयो होला है, हाम्रो त अझ भोलि पनि सुँगुर काटिन्छ क्या। अब भोलि पर्सि एक दुई दिन पछाडि अर्कोले पनि काट्छ होला।
गर्नु पर्यो त
कुनिउले त जा, कुनिउले त्यो कुनिउले
यो
तलको हौ।
यसले सुन्न रहेछ बोल्छ क्या हो।
गाउँघरको अगेना पनि हेर्नुहोस् है गाइजहरू, अगेना चुला भन्छन्, चुला।
कस्तो राम्रो छ नि त।
खै साग, साग त
भन्यो
आमाले चाहिँ काट्नुपर्छ भन्छ, यसले चाहिँ काटिदिन्छ।
मन परेन रे।
त्यस्तो गर्दाखेरि सागको के अरे नसा सबै टुट्छ अरे।
ए चलेगा।
सबको आफ्नो भनाइ छ, आफ्नो गराइ छ कि।
चलेगा चलेगा।
मलाई त यस्तै मनपर्छ काटेको।
ल हेर्नुहोस् है साथीहरू, यो सुँगुरको मासु कस्तो खाउँ
खाइदिउँ।
सुँगुरको मासु पहिला चाहिँ रातो पार्नुपर्छ क्या।
यो निमा र झोल फाल्दा पो त्यस्तो हुन्छ त हौ।
ल बाजे आएको छैन मेलाबाट,
अब पारेर झन् अचार खाऊँ भनेको त यार। अलिक सिधै खोर्सानी
त्यसलाई नि लगेर जानु अहिले।
तँलाई जाउँला हामी दुईजना।
झन्ले त पर हो टाढो, त्यत्रो टाढो जानु हुँदैन। मुठ मुठ
अनि बडाको काम छैन।
फेरि।
म
छैन? हुन फेरि मकै आएन।
मकै त आएको थियो तर गइसक्यो।
कुखुरा सुँगुर साथी।
म त मेरो मोबाइल लगेर जाने।
मोबाइल जाने कहिले हौ?
मेरो मोबाइल लगेर जाने हो।
ए
मोबाइल फोन के यस्तो साथी छोडिदिएन, यस्तो मोबाइल हुन्छ। मलाई सबै छ।
साइकल किन्छु भन्छ फेरि यसले त कमाएर,
के किन्छ किन्छ नि।
कमाएपछि साइकल किन्छु।
सुँगुरको मासुले सागलाई चाहिँ यसो लटक्क गलाउँदो रहेछ कि के होला त्यसको है, चिर्लोको कारणले होला यस्तो राम्रो भइसक्यो कि होला, यस्तो ठाउँ ठाउँ भइसक्यो।
कसलाई लाउने? हजुर
ल है गाइजहरू, अब हाम्रो साग र पोर्क चाहिँ पाकिसकेको छ।
मलाई चाहिँ अलि लाग्यो, तपाईँलाई लाग्छ होला।
अब के हामी खाना सुरु गरौँ कि अचार बनाउनु?
होइन, दाल चाहिँ बाँकी,
दाल पकाएर अचार बनाउने होला है।
दाल झानेको छैन म।
कालो लाग्छ नि त्यस्तो। यो चाहिँ दाल हो गाइजहरू, दाल। खाना खोइ त ज्वाइँ गरे नि त,
पर्दैन, हरियो हाल्दा नि भइगयो।
नुन हालिसक्यो त।
यत्रो मान्छेको के दिन्छ नि?
कतिजना रहन्छ?
जोडले खायो
त्यसको छेमाको घर जान्छु भने क्या लगिन्छ।
किन?
स्कुल बिदा रहेछ नि त भोलि।
के हो
ए
वस्तु हेर्छ।
माथि आइज भनेको रहेछ न भोलि। के हो? होइन कि
जाँदैन आजै।
गाउँमा जाँदैन।
किन बिदा?
मास्टरहरू सबै त्यहाँ आउँछन् होला नि।
ए फाइनल हो नि त।
दिनै पछि गर्ने होला नि।
गोरु किन्छु भन्छ त अब ज्ञान सकेपछि अब गोरु किन्छु भन्छ बाहिर।
टिक्रा फर्क्यो।
अघि भर्खर फर्क्यो नि साँझमा लगेपछि फेरि फर्क्यो।
नमाडी है, त्यहाँ दुधमा फोहोर पर्छ।
आयो आएपछि त दुध दाल।
साग ल्याइदिउँ है।
पर्दैन।
अलिकति कसरी
सानो छेउमा त गएन होला।
गएको चाहिँ होइन,
बिहान गएको।
कसरी थाप्ने
खाना थाप्ने हो।
भयो भयो भयो।
भयो दाल भयो
Hey you!
भयो अझै ए सागले खानु हेलो।
अभी नहीं छोड़ूंगा।
रातभर तम दलाएर कति दिन्छ त्यो दुई बाख्रा ल्याउँछ केही।
आमा पनि जान्छ नि त, उनीहरूको आमा पनि जान्छ।
को पर्छ उर्जिनाको फुपू, उर्जिनाको आमाको नन्दा युकेमा भनेको
के थाहा म पनि
फुपूको छोरा कि फुपूकै बिहा रे?
छोराको बिहे सगुनै लगेर जानुपर्ने रहेछ क्या हौ।
मफर।
सुन लिँदो होला नि त्यो टक्लक्कै सुन लिँदो होला भने।
भाउ 2 लाख दिन्छ।
अनि लगेपछि दिँदैन त।
आमा तल भात
खायो भने पनि कसले दिन्छ?
मैले
नजानु
भर्खर पुग्यो काजीमा गाडी।
मैले देख्ने बित्तिकै कुदेको छ आमा, खेल्दै थियो।
त्यत्रो नानीलाई बच्चालाई किनिदिन्छ।
ढाँटोलाई।
हेलो।
पनि खाइसक्यो। अहिले चाहिँ म बिदा माग्छु है त। बाई बाई गाइजहरू, bye bye, good night, see you.